सबैजनालाई नमस्कार। अस्ति एकजना जापानमा कुकले दुःख पाउनुभयो, बाटोमा बस्नुभएको छ, काम पाउनु भएको छैन। अब नेपाल फर्काइदिनको लागि जापानमा हुने सङ्घ संस्था लगायत सम्पूर्णलाई आह्वान गर्नुभएको छ भनेर मैले भिडियो राखेको थिएँ। अब कतिजनाले त्यो भिडियो हेर्नुभयो होला र धेरैजनाले मैले उहाँको फोन नम्बर पनि राखिदिएको थिएँ त्यो भिडियोमा। उहाँलाई डाइरेक्ट फोन गरेर सम्पर्क गर्ने धेरैजना मान्छे हुनुभयो भनेर उहाँले जानकारी गर्नुभएको थियो र अहिले आएर उहाँले काम पाइसक्नु भएको छ, काममा लागिसक्नु भएको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँ नेपाल जाने तयारी गर्दै हुनुहुन्थ्यो काम नपाएर। कुक भिजामा आउनुभएको र कुक मान्छे हो उहाँ, स्टुडेन्ट होइन, कुक हो र काम पाएको छैन भनेर तपाईँलाई म देखाउन चाहन्छु। यो ठाउँमा बस्नुभएको थियो उहाँ। यो ठाउँमा बसेर चाउचाउ खाँदै म बाटोमा बसेको छु यसरी, मलाई सहयोग गरिदिनुहोस् केही पैसा भनेर उहाँलाई मैले केही सहयोग पनि गरेको थिएँ, ब्याङ्कबाट ट्रान्सफर पनि गरिदिएको थिएँ। खाना खान पैसा छैन भनिसकेपछि मैले उहाँलाई ब्याङ्क ट्रान्सफर गरेर केही रकम पठाइदिएको थिएँ र त्यसपछि अति नै भइसकेपछि मैले सामाजिक सञ्जालमा हालेको थिएँ, उहाँको भिडियो हालेको थिएँ र उहाँले काम पाउनुभएछ। अहिले मलाई फोन गर्नुभएको थियो, सर धेरैजनाले फोन गर्नुभयो, त्यसमध्येमा पनि मलाई राम्रो लागेको ठाउँमा मैले काम सुरु गरिसकेको छु। अब जति पनि मलाई फोन हान्नुहुन्छ, फोन नहान्नको लागि सबैलाई जानकारी गराइदिनु होला र मेरो तर्फबाट सबैजनालाई धेरै धेरै धन्यवाद भनिदिनु होला भन्नुभएको छ। जापानमा बसेर तपाईँले काम खोज्नुहुन्छ, काम पाउनुहुन्न, दुःख लाग्छ, नेपाल फर्क्यौँ कि जस्तो लाग्छ, तर एउटा माध्यमको थ्रुबाट मैले चाहिँ नि उहाँको कुराहरू सबै समक्ष पुर्याएको थिएँ। त्यही पुर्याएको आधारमा धेरैजनाले फोन गरेर उहाँलाई कामको लागि अफर गर्नुभएको छ र उहाँले काम गर्ने ठाउँमा पनि बुझ्दाखेरि धेरै राम्रो काम गर्नुभएको छ, असल हुनुहुन्छ, काम मेहनतका साथ गर्नुभएको छ, हामीलाई मन परेको छ भन्ने कुरा पनि उहाँहरूले गर्नुभयो। गर्दाखेरि जापानमा जति पनि विद्यार्थीहरू हुनुहुन्छ, कुकहरू हुनुहुन्छ, समस्याहरू सबैको छ, आफ्नो समस्याहरू छ, नआत्तिनु होला, काम पाइन्छ, फ्रस्ट्रेसनमा नजानु होला। धेरैजना त अहिले विद्यार्थी भिजामा आउनुभएको कतिजना काम पाइएको छैन भन्नुभएको छ र यो विशेष गरेर कुकहरूले भन्दा स्टुडेन्टहरूले काम पाउने सम्भावना अलिकति कम चाहिँ नि हुन्छ जापानमा। यो कुरा चाहिँ नि ख्याल गर्नुहोला। कुकहरूको चाहिँ नि सिप हुन्छ, इन्डियन नेपाली रेस्टुरेन्टहरूमा तपाईँको खाना बनाउन जानेका हुन्छन्, एउटा न एउटा रेस्टुरेन्टहरूमा खाली हुन्छ, प्रायः जसोले काम छोडेका हुँदैनन्, छोडिहाले भने पनि अर्को ठाउँमा सिफ्ट हुन मिल्छ। तर स्टुडेन्टको केसमा भनेको तपाईँको नेपाली रेस्टुरेन्टमा नभएर जापानिज कम्पनीहरूमा, जापानिज रेस्टुरेन्टहरूमा, जापानिज कम्पनीहरूमा काम गर्ने भएको कारणले गर्दा अलिकति टाइम चाहिँ नि लाग्छ। तपाईँहरू नआत्तिनु होला। यदि तपाईँको इङ्ग्लिस राम्रो छ भने, जापानिज त्यति राम्रो छैन भने पनि इङ्ग्लिस मात्रै धेरै जसो युज हुने रेस्टुरेन्टहरूमा पनि तपाईँले काम पाउन सक्नुहुन्छ। म यही भन्न चाहन्छु। उहाँले जसले मलाई सम्पर्क गर्नुभएको थियो, मेरोमा आउनुभएको थियो, उहाँलाई मैले सम्पर्क गरेर अहिले काममा लाउनु भएको र केही दुःख नभएको तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।